ओम शान्ति। आजको प्रेम पत्रमा परमात्मा पिता भन्नुहुन्छ, मीठी बच्चे, यी ब्रह्मा हुन् सतगुरुका दरबार। यी ब्रह्माको भ्रिकुटीमा सतगुरु विराजमान हुनुहुन्छ। उहाँले नै बाबा भन्नुहुन्छ, उहाँले नै तिमी बच्चाहरूको सद्गति गर्नुहुन्छ। परमात्मा भन्नुहुन्छ कि ब्रह्मा बाबा स्वयं सतगुरु निराकार निरञ्जन निरामय परमपिता परमात्माको रथ हुनुहुन्छ, जसको तनमा स्वयं परमपिता परमात्मा सतगुरु विराजमान हुनुहुन्छ, जसको भ्रिकुटीमा बस्नुहुन्छ और नयनद्वारा अनेकानेक बच्चाहरूलाई गति र सद्गति दिने कार्य गर्नुहुन्छ। त्यसैले भनिएको छ, ब्रह्माको दृष्टिबाट, ब्रह्माजीले दृष्टिबाट सृष्टि रचे भनिएको छ। वास्तवमा कसरी रच्नुभयो त भन्दा ब्रह्माको तनमा निराकार ओमकार निराकार परमात्माको अवतरण हुन्छ र उहाँको मुखारबिन्दबाट ज्ञान सुनाउनुहुन्छ र नयनबाट शक्ति र सकाश दिनुहुन्छ। अनेकानेक बच्चाहरूको सतगति गर्ने कार्य स्वयं परमपिता परमात्मा शिव बाबाले नै गर्नुहुन्छ। ब्रह्मा भनेको सतगुरु परमात्माको दरबार हुनुहुन्छ र भ्रिकुटीमा विराजमान हुनुहुन्छ। भ्रिकुटी दुई आँखाको बीच उहाँको अकाल तख्त हो। त्यसैले परमात्मा स्वयं निराकार ब्रह्माको तनमा आएर बच्चाहरूको सद्गति गर्नुहुन्छ। बाबाले आज बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ। आफ्ना बच्चाहरूलाई बाबाले कुन चाहिँ दासत्वबाट छुटाउन आउनु भएको छ त भन्दाखेरिमा यति बेला सबै बच्चाहरू प्रकृति र मायाको दास बनेका छन्। भगवानका बाबाको सबै बच्चाहरू माया र प्रकृतिको दास बनेका छन्। बाबाले स्वयं परमात्मा पिताले अहिले यस दासत्वबाट छुटाउनुहुन्छ। अहिले माया र प्रकृति दुवै दुःख दिन्छन्, कहिले आदि कहिले अनिकाल, और फेरि तिमी यस्तो मालिक बन्छौ जहाँ प्रकृति दासी बन्छ और तिम्रो दासी बन्नेछ। कहिल्यै मायाको त्यहाँ आक्रमण हुने छैन भन्नुभयो। र यस प्रकारले अहिले सारा संसार परमपिता परमात्माले भन्नुहुन्छ यो मायाको दासी बनेका छन् र यो ज्ञानबाट दासत्वबाट मुक्त गर्नुहुन्छ। काम, क्रोध, लोभ, मोह, अहंकार, आलस्य, भय, डर, अनेक प्रकारको ईर्ष्या, यिनी चीजमा आज हरेक मनुष्य आत्मा बाँधिएका छन्, यिनी भित्र विद्यमान छन्। र बाबाले भन्नुहुन्छ यो प्रकृति पनि दासी बनेको छ। आज प्रकृतिको पनि आज हामी दास बन्न पुगेका छौँ, तर सतयुगमा प्रकृति पनि दासी बन्नेछ। अर मायाको हामी दास बनेका छौँ। यसले जे भन्छ, जता नचाउन चाह्यो त्यतै नचाइरहेको छ। जति जति हामी इन्द्रियमाथि शासन गर्नेवाला बन्छौँ, आफ्नो पञ्च इन्द्रियमाथि जित प्राप्त गर्छौँ, त्यति प्रकृति हाम्रो दासी बन्नेछ। अर्थात् प्रकृति पनि हामी बच्चाहरूको सेवामा उपस्थित हुनेछ। र बाबाले अहिले फेरि नै दासत्वबाट छुटाउन आउनुभएको छ। र माया र प्रकृति एकदमै अहिले दुखी बनेको छ, जसको कारणले गर्दा अकाले मृत्यु, जग्गा जग्गा अकाले मृत्यु हुने, अकालेमा हरेक चिजहरू हुने, कहीँ त बाढी आउने, कहीँ अनिकालहरू पर्ने, कहीँ अनेक प्रकारका दुर्घटनाहरू हुने, कहीँ अनेक प्रकारको मानवको शारीरिक रोग व्याधिहरूले सताउने, एक दुसराको सम्बन्धमा कटाक्षपन आउनु, यो सबै गरे सबै मायाको वशको कारणले भइरहेको छ। प्रकृति पनि मनुष्य आत्मालाई दासी बनाइरहेको छ। त्यसैले अब हामी राजयोग मेडिटेसन गरेर उनी भोलेनाथ परमात्माको स्मृति गरेर हामी स्वयंमाथि शासन जति गर्नेको बन्छौँ त्यति हाम्रो अर्डर सबैले मान्नेवाला हुन्छन्। र परमात्मा पिताले जे सुनाउनु छ अब त्यसको लागि त्यही सुन्नु छ। के सत्य हो भन्ने कुरामा निर्णय गर्नुपर्छ। सत्य चिजलाई याद गर्नु छ, असत्य कुरालाई नसुन्नु छ, न बोल्नु छ, न देख्नु छ। जो असत्य छ त्यसलाई नसुन्नु छ, न देख्नु छ, न बोल्नु छ। अरू जे परमात्माले सत्य कुरा बताउनु भएको छ त्यही कुरा नै सुन्नु छ। अरू यो पढाइलाई राम्ररी पढेर आफूलाई राजाहरूको पनि राजा बनाउने पुरुषार्थमा लाग्नु छ। यो पुरानो शरीर, पुरानो दुनियाँमा आफूलाई अस्थायी सम्झनु छ। केही दिनको पाहुना मात्रै हो यो पुरानो शरीर, पुरानो दुनियाँमा केही दिनको पाहुना मात्रै हो भन्ने कुरा सम्झनु पर्छ है भन्नुभयो। र आशीर्वाद दिनुहुन्छ परमात्मा, एकाग्रताको शक्तिद्वारा परवश स्थितिलाई परिवर्तन गर्ने अधिकारी आत्मा बन। एकाग्रताको शक्तिद्वारा परवश स्थितिलाई परिवर्तन गर्ने अधिकारी आत्मा बन भनेर बाबाले भन्नुभयो। ब्राह्मण अर्थात् अधिकारी आत्मा कहिल्यै कसैको परवश हुन सक्दैन। स्वभाव अर्थात् स्वयंप्रति र सर्वप्रति आत्मिक भाव छ भने कमजोर स्वभावको वश हुन सक्दैन भन्नुभयो। र यस प्रकारले परमात्मा भन्नुहुन्छ आजको सुवाक्यमा क्रोध ज्ञानी आत्माको लागि महाशत्रु हो, त्यसैले क्रोध नगर है भन्नुभयो। क्रोध ज्ञानी आत्माको लागि महाशत्रु हो भन्नुभयो। आज विशेष गरेर नागपञ्चमी हो। यो नागपञ्चमीमा सबैजनालाई उत्तर उत्तर प्रगति होस्। नागबाट सदैव हामीले एउटा नागलाई पूजा आजा गरेर सदैव शुभ फल प्राप्ति होस्, यही मङ्गलमय शुभकामना छ। कतिपयले आज नाग टाँस्नुहुन्छ, कोही डरले, कोही करले, कोहीले परम्पराले यसरी टाँसिरहनु भएको हुन्छ। वास्तवमा नाग भनेको हाम्रो दूषित वातावरणलाई लिइदिने र शुद्ध वातावरण दिने काम गर्छन्। र यस्तो नाग जस्तो संस्कार जो नागलाई विषैली रूप मानेको छ, त यो विषैली संस्कारलाई पनि हामी गलाबाट तल राखिदिउँ, माथि जान नदिउँ, अर्थात् यिनी माथि विजय प्राप्त गरौँ भनेको छ। अब शेषनागमाथि विष्णुजीलाई बसेको देखाउँछ, अर्थात् यिनी अनेक प्रकारका विषाक्त विषैली अनेक स्वभाव संस्कार र परिस्थितिहरूमाथि एउटा आफूले वश गरेको निशानीमा त्यो देखाइएको छ। र आज नागपञ्चमीबाट सबैको घरमा सुख शान्ति छाओस्। नाग देवताको पनि नागले दिने काम गर्छन्, सुख दिने काम गर्छन् र शक्ति दिने काम गर्छ। जसले दुःख दिन्छ उसलाई उनले आफै डस्ने काम पनि गर्छन्। त्यस्तै यी सबैलाई सुख दिनेको संस्कार हामीमा पनि जागोस् र यिनै शुभ भावका साथ यहाँहरूको जीवन मङ्गलमय रहोस्। हस्त धन्यवाद। ओम शान्ति।